नेपालमा पछिल्लो समय जनताबाट अनुमोदित भएर जनता र देशको पक्षमा काम गर्ने शपथ लिँदै मन्त्री पद सम्हालेकाहरू नै धमाधम घुसकाण्डमा मुछिन थालेका छन्। मंगलबार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता 78 लाख घुस ड्रिलको अडियो सार्वजनिक भएपछि पदबाट राजीनामा दिन बाध्य भएका थिए। यस काण्डमा अन्य बहालवाला मन्त्री र उच्च पदस्थ व्यक्तित्वहरूको समेत संलग्नता रहेको अडियोमा उल्लेख थियो। नभन्दै गुप्ताको राजीनामा आएको 24 घण्टा नबित्दै अर्का बहालवाला भूमि व्यवस्था मन्त्री बलराम अधिकारीले पोखराको बाटुले चौरस्थित 134 रोपनी जग्गा सेटिङ मिलाएर दर्ता गर्नका लागि 32 लाख रुपैयाँ घुस बुझेको दाबी गरिएको अर्को अडियो सार्वजनिक भएको छ। एमालेका स्थानीय नेता समेत रहेका सुजन लामासँग मन्त्री क्वार्टरमै भएको घुस लेनदेन र सेटिङ सम्बन्धी अडियोमा मन्त्री अधिकारीका छोरा मनोज, भूमि व्यवस्था मन्त्रालयका तत्कालीन सचिव अर्जुन पोखरेल समेत संलग्न रहेको भनिएको छ। अडियोमा बिचौलिया लामाले तत्कालीन संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता, भूमि व्यवस्था मन्त्री अधिकारी, सचिव पोखरेल लगायतले लिएको घुस मन्त्री र सचिवको पोखरा भ्रमण व्यवस्थापन र अन्य गरेर 1.5 करोड खर्च भएको भनेका छन्। जसमा जग्गा मिलाउन मन्त्री अधिकारीले छोरा मार्फत 32 लाख लिएको दावी गरिएको सुनिन्छ भने सामान्य प्रशासन मन्त्री गुप्ताले 35 लाख र सचिव पोखरेलले 5 लाख लिएको दावी गरिएको छ।